नमस्ते सबैजनालाई। भ्रष्टाचारले भरिएको मेरो देश नेपाल र काण्डै काण्डले भरिएको मेरो देश नेपालमा यति धेरै भ्रष्टाचार भएको छ र यति धेरै भ्रष्टाचारका काण्डहरू छन् जो अनगिन्ती छन्, तपाई हामीले मूल्याङ्कनै गर्न सक्दैनौँ, त्यति धेरै भ्रष्टाचार भएको छ। त्यसैले त यो देश उँभो गतितिर लाग्दैन। देशमा ऋण थपिएको थपिए छ, भ्रष्टाचार भएपछि पो ऋण थपिने हो त, हैन? त्यसै अर्को भ्रष्टाचारको काण्ड उजागरण भएको छ आज। पोखरा विमानस्थलबारे लेखा उपसमितिले भन्छ झण्डै 10 अर्ब रुपैयाँ अनियमितता र भ्रष्टाचार भएको छ भन्छ। एउटा विमानस्थल बनाउँदा 10 अर्ब रुपैयाँ यदि कुम्ल्याउँछन् भने सोच्नु देश कहाँ पुग्छ? देश अझै गरिबीको रेखामुनि पुग्छ र जनताहरूले अझै रुनुपर्ने र अझै विदेश हिँड्नुपर्ने बेरोजगार मुलुक देश टाट पल्टिन्छ अझै, हैन? त्यो भएर नेपालमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा नेपाल छ। नेपालमा सङ्घीयता होइन, सङ्घीयतामा भ्रष्टाचारियता छ। त्यसैले यी नेताहरूबाट हामीले कसरी आश गर्ने, हैन? हामीले कसरी आश गर्ने देश बन्छ र देशलाई यी नेताहरूले बनाउँछन् भन्ने त यहाँ स्पष्ट छ नि त। एउटा विमानस्थल बनाउँदा 10 अर्ब कुम्ल्याउँछन् भने सोच्नुहोस् देशमा कति धेरै बजेटहरू र कति धेरै कामहरू भएका हुन्। तिनीहरूको त लेखाजोखै नै छैन। यदि तिनीहरूका पनि लेखाजोखा र यसरी निष्पक्ष रूपमा चाहिँ छानबिनमा ल्याउने हुन् भने कति धेरै भ्रष्टाचार भएको होला, हैन? तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ साथीहरू? अब नेपालीहरूले एकजुट हुने बेला आएको छ। कुनै पार्टी र कुनै वादतिर नलागेर सबैले एकजुट भएर लाग्यौँ भने बल्ल देश बन्छ होला, नभए यी नेताहरू र यी पुराना दलबाट कुनै पनि आशा छैन। साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार राय कमेन्ट गर्नुहोला है।